आयुष क्लिनिक बिजनबारी अस्पतालले आयुष मन्त्रालय भारत सरकारको सहयोगमा हिजो बिजनबारी डिग्री कलेजमा योग दिवस पालन गरेको थियो।
योग दिवसमा बिजनबारी वरिपरिका नागरिकहरूले उत्साहपूर्वक भाग लिएका थिए। कार्यक्रममा डाक्टर सन्तोष कुमार सुमनले स्वागत वक्तव्य राखे भने योग अनुदेशक अजित कुमार यादवको माध्यमबाट विभिन्न योगासनहरू 7 बजेदेखि 8 बजेसम्म गरिएको थियो भने सञ्चालन सिल्भानस राई तथा दीप्ति राईले गरेका थिए। कार्यक्रमका मुख्य अतिथि बीडीओ कौशिक ब्यानर्जीले पर्यावरण तथा स्वच्छता लगायत स्वास्थ्यको बारेमा विस्तारपूर्वक चर्चा गरेका थिए भने वृक्षारोपण समेत गरियो।
गोरामुमोका संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको 83औं जन्म जयन्तीको अवसरमा आज पार्टी कार्यकर्ताहरूले सिन्चेल वन्य क्षेत्रमा वृक्षारोपण गरे।
सोनादा बजारमा स्थित लगभग 128 वर्ष पुरानो स्कट मिशन निम्न बुनियादी पाठशालामा आज स्कुलका शिक्षक शिक्षिका वर्गको सहयोगमा इन्टर हाउस हाजिरी जवाब प्रतियोगिताको आयोजना गरियो। दोस्रो, तेस्रो र चौथो श्रेणीका जम्मा 12 जना विद्यार्थीहरूले अंशग्रहण गरेको उक्त प्रतियोगितामा 6वटा विभिन्न विषयहरू जस्तै local history, world of history, fact of India, world wide dates and abbreviation अनि वर्ल्ड अफ स्पोर्ट्स आदिबाट प्रश्नहरू गरिएको थियो। चारवटा हाउसहरू रातो, पहेँलो, हरियो र निलोका विद्यार्थीहरूमाझ सम्पन्न उक्त प्रतियोगितालाई सह शिक्षिकाद्वय दीप्ति घिसिङ र दिपा शेर्पाले सञ्चालन गरेकी थिइन्। प्रतियोगितामा पहेँलो हाउस प्रथम, हरियो हाउस दोस्रो, रातो हाउस तेस्रो अनि निलो हाउस चौथो स्थान ओगट्न सक्षम बने। विजयी प्रतियोगीहरूलाई सह शिक्षक एमबी प्रधानको बाहुलीबाट पुरस्कार वितरण गरिएको थियो।
22, 23 अनि 24 जुनको दिन विश्व शान्ति होम दार्जिलिङ आर्य चियाबारी गैरी गाउँमा सम्पन्न हुन गइरहेको छ। यसर्थ उक्त पूजामा आर्थिक सहयोग गर्ने महानुभावहरूलाई धन्यवाद टक्राएका छन् भने पूजामा सबैलाई आइदिन हुन गाउँलेवासीले निवेदन टक्राएका छन्।